प्राकृतिक प्रकोप अनि त्यसबाट उत्पन्न हुने भौतिक र मानवीय क्षति नेपालको भौगोलिक परिवेशले गर्दा पनि प्राकृतिक प्रकोप अन्य मुलुकको तुलनामा अलि बढी हुन्छ। तर सरकार सधैँ राहत वितरण र पूर्व तयारीमा चुक्ने गरेको छ। गत शुक्रबार मध्यरातमा गएको भूकम्पको कारण ठूलो जनधनको क्षति भयो। सरकारले राहत वितरणलाई व्यवस्थित गर्न र मौका छोपेर बिचौलियाबाट हुने कमाउ धन्दालाई नियन्त्रण गर्न एकद्वार प्रणाली लागू गर्यो। तर समयमै राहत सामग्री प्रभावित क्षेत्रमा पुग्न नसक्दा आगो तापेरै पीडित चिसो रात काट्न बाध्य भए। सरकारसँगै विपद अघिको पूर्व तयारी र विपद पछिको उद्धारलाई लिएर कुनै ठोस योजना नहुनाले जनतामा कस्तो प्रभाव पारेको छ र वास्तवमै राहत र उद्धार प्रक्रिया कस्तो हुनुपर्छ भन्ने प्रश्नको जवाफ हामीले खोजेको छौँ आजको नेपाल के चाहन्छमा।
भूकम्पले यत्रो मानवीय तथा भौतिक क्षति गरिराख्दाखेरि पनि नेपालले किन पाठ सिक्न सिकिरहेको छैन, किन नेपाल अझैसम्म सतर्क हुन सकिरहेको छैन?
त्यही त हामीलाई पनि त्यही लाग्छ भने कि यो अब जतिखेर पनि जाने कुरा हो भूकम्प भन्ने चाहिँ, अब जतिखेर पनि अब राति गयो त्यस्तो होइन। हामी एकदम दुखी छौँ। उहाँको जनता कुन, हामी कुन, जहाँको हाम्रो नेपाल अधिराज्यभर सबै एउटै हो। त्यो भएर यो किन यो घरहरू बनाउने इन्जिनियरहरूले पनि अलि राम्रोसँगले मापदण्ड के अनुसार बनाउनु पर्छ भन्नु पर्यो होइन। घरको त्यो गाउँघरमा त बिचरा उनीहरूलाई केही थाहा छैन, ढुङ्गा माटाको घर छ, त्यो घर पनि कसरी सुरक्षित हुने त्यो चाहिँ ध्यान दिएन क्या सरकारले पनि। यो सरकारबाटै हुनुपर्छ, बिचरा उनीहरूलाई केही थाहा छैन त्यहाँका जनतालाई। मान्छे मऱ्यो भनेको छ, राहत लिएर कुदिएको छ, गएको छ, त्यो केही न केही के जान त गयो, उनीहरू गएर के गर्नु, पाएका पनि छैन। उता इन्डियाले सहयोग गर्यो भनेको छ, चाइनाले सहयोग गर्यो भनेको छ, कति टन आइसक्यो भनेको छ। उनीहरूले चाहिँ खाना नपाएर खाना पाएका छैनौँ भनिरहेको छ, रोइराखेका छन्, पाल छैन भनेका छन्। हामीले पनि सुनिरह न्युजमा हेरिरहेका छौँ। अनि पालै छैन अरे चिसो भुइँमा त्यो बच्चा कठाङ्ग्री सुत्केरी त्यो बिरामी वृद्धहरू कति बिजोग छ, के गर्नु। हाम्रो मन साह्रै रोएको छ यहाँ बसेर, हामी रोएर पनि हामी केही गर्न सकेका छैन हामीले होइन। अब त्यो यो सरकार चाहिँ अब हर ऊ जाने हेलिकप्टरमा हो, उसले चाहिँ राम्रोसँगले कतिजना तोसीमा कार्की पनि गएको छ कि डक्टर, उसको कुरा उसले गरिराखेको छ, गएर गरेको भनेको छ, हामीले न्युजमै सुने हो। त्यो भएर सरकारले चाहिँ एकदम त्यहाँका जनताहरूलाई कसरी हुन्छ सुरक्षित, अब बाँचेकाहरूलाई बिचरा त्यो घाइते कस्ता कति छन्, त्यो मर्ने त मरेर जानुभयो, अब त्यो घाइतेहरूलाई राम्रो गरेर त्यो बाँचेकाहरूलाई चाहिँ अलिक सुरक्षित स्थानमा राखिदिएर तिनीहरूलाई खाने लाउनेको व्यवस्था गरिदिएदेखि हामीलाई पनि केही न केही हामी यहाँ बसेर पनि सन्तुष्टि हुन्थ्यो, हामीलाई पनि त्यही लाग्छ मलाई चाहिँ।
विपदको बेला चाहिँ बढी जनताले खोज्ने भनेको सरकारसँगको सहयोग हो र यस्तो विपदको अवस्थामा पनि सरकार छ भनेर अनुभूति दिलाउन नसक्नुको कारण के होला सरकारले?
अब के त्यही भने राम्रो मती नभएर नि, राम्रो बुद्धि नभएर। अब यिनीहरू पनि हाम्रै जनता हुन्, हामीलाई हेर्नुपर्छ। अहिले हामी यहाँ बसेर केही थाहा हुँदैन यहाँ बसेको मान्छेलाई क्या। अब पश्चिममा गएर हेर्नु पर्यो, त्यस्तो विकट ठाउँमा जानु पर्यो। अनि त्यहाँको पनि स्थानीय जन भनौँ त्यो प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले पनि अलिक पहल अलिक गर्नु पर्यो क्या। अब उनीहरूले पनि दबाब दिनु पर्यो, जति दबाब दिए पनि नहुने हो कि खोइ के हो त्यो त अब होइन, तर अलिक गर्नु पर्यो उनीहरूले पनि। त्यो स्थानीय जनप्रतिनिधिहरू भएको के काम, त्यो राहत कहाँ जाँदैछ त्यो खोज्नु पर्यो, बुझ्नु पर्यो होइन। कसले कता कसरी आउँदैछ, कसरी त्यो कता लग्यो, त्यसरी बुझ्नु पर्यो नि।
यो अब प्रकृतिको नियमै हो। जाजरकोटमा मात्र होइन, अब अस्ति इन्डियामा गयो, पाकिस्तान गयो, अफगानिस्तानमा पनि ठुलो भूकम्प गयो। हो, यो सबै संसारमा गइरहेको हुन्छ यो। किनभने हामीले यदि प्रकृतिलाई छुयौँ भने, जस्तै अहिले मानिसहरूको चन्द्रमामा, सूर्यमा, आकाशमा, ब्रह्माण्डमा गएर उनीहरूले त्यहाँ डिस्टर्बेन्स गरिरहेको हुन्छ। जस्तै समुद्रलाई पनि, जस्तै त्यहाँ हामीले समुद्र मुनि पनि अहिले घर, जहाजहरू, ठुल्ठुलो कम्प्लेक्सहरू बनाइरहेको छ। ती प्रकृतिको त्यहाँ हामी हस्तक्षेप गरिरहेको, हामी मानिस आफैले नै प्रकृतिलाई हस्तक्षेप गरेको हुनाले त्यसको कारणले गर्दा हामीले अलि भूकम्प आउनु, यस नराम्रो कुराहरू हुनु भन्ने कुराहरू यो भएको हो। त्यो पराक्रममा पनि के तल समुद्रमा तल जमिन मुनि के छ, पानी छ। हो, पानी मुनि के छ त, समुद्रमा के छ त, मानिसहरूले घरहरू बनाए, टनेलहरू बनाए, रेलवे बनाए, धेरै बनाए। तर त्यो हाम्रो होइन नि त, माछाहरूको लागि, पशु होइन त, त्यहाँको जलवायुहरूको लागि हुन्छ हो नि त, जन्तुहरूको लागि हो नि त हो। तर हामीले डिस्टर्ब गरेर मानिसहरूले आफैले गर्दा आफैले त्यस्ता विभिन्न किसिमकाहरू पराक्रम भनौँ, रोग भनौँ, विपत्तिहरू आएको हो त्यो चाहिँ।
तर प्रकृति विपत्ति आइराख्दाखेरि, जनता जब समस्यामा परिराख्दाखेरि जनताले गुहार्ने भनेको सरकार हो, सम्झिने भनेको सरकार हो। तर सरकारको जुन कार्यशैली छ र व्यवस्थापन जुन पक्ष छ, अहिले त जनताले वा भूकम्प पीडितहरूले सन्तुष्टि नजनाइरहेको अवस्था छ। यसमा तपाईँको राय के छ?
होइन, यस्तो अहिलेको समयमा के छ, इभन एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई मात्र पनि खुसी दिन सक्दैन भने एउटा सरकारले, एउटा सरकारमा 200 400 500 जना प्रतिनिधिहरू छन् रे, 3 करोड मानिसहरूलाई कसरी खुसी दिन सक्छ? एउटा स्वयं व्यक्तिले आफ्नो परिवार, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीहरूलाई, बुहारीहरूलाई, आफ्नो छिमेकीहरूलाई सहयोग पूर्ण रूपमा दिन सक्दैन भने त ह्युमन बिइङ नेचरै हो कि कोही पनि पूर्ण रूपमा सन्तुष्ट छैन। तपाईँलाई अहिले 1 लाख रुपियाँ चाहियो, मैले 1 लाख रुपियाँ होइन, मलाई भोलि 5 लाख रुपियाँ भन्नुहुन्छ। त भूकम्प हामीले जान्छ, पश्चिममा जान्छ, सबैलाई थाहा छ पश्चिममा मुख्य केन्द्रबिन्दु हुँदाहुँदै पनि, तर हामीले त्यहाँ आफै आफ्नो घरहरूलाई पुनर्निर्माण किन बनाएनौँ? खालि सरकारले बनायो। एउटा सरकारले 3 करोड 20 लाख मानिसहरूलाई कसरी हेर्छ लु भन्नुहोस्। तपाईँलाई प्यास लाग्यो भने तपाईँ म कहाँ आउनु हो नि त, हो, अनि तपाईँले पानी दिनुहुन्छ। त्यसैले हामीले यसमा चाहिँ सरकारलाई गल्ती दिनु, अरूलाई गल्ती दिनु, मिडियालाई गल्ती दिनु, विभिन्न सङ्घ संस्थालाई गल्ती दिनु भन्दा आफैलाई prevention is better than cure भन्ने यस्तो आफूले आफूलाई सचेत हुनुपर्छ। जस्तो मलाई पनि अहिले पराक्रम गइरहेको छ भने अस्ति काठमाडौँ पनि आइरहेछ भन्ने सुनेको थिएँ र अहिले म यहाँ आएँ सचेतको लागि, किनभने यहाँ आयो भने हामी बचिन्छ खुला ठाउँमा आएर पनि।
तपाईँलाई रोकेँ ल, तपाईँले श्रीमती र परिवारको उदाहरण दिनुभयो। श्रीमती र परिवारभन्दा ठुलो त मुलुक हो, राष्ट्र होइन र उहाँले त जिम्मेवारी उहाँको रक्षा गर्छु भनेर त्यो तहमा पुगिसकेपछि त श्रीमती र परिवारको अहिले उदाहरण दिँदा जरुरी देखिनँ नि त मैले।
सही कुरा हो। अब जब सरकारले त पहिले नै भनिसकेको छ कि तपाईँहरूको ठाउँमा पश्चिम क्षेत्रमा केन्द्रबिन्दुमा मुख्य पराक्रम जान्छ भनेर, त्यहाँका त्यो जो बसिरहेका छन् बासिन्दाहरूले त्यो पुरानो घरहरूलाई उनीहरूले पुनर्संरचना गर्नुपर्ने, उनीहरूले त्यो सरकारलाई भन्नुपर्ने, यहाँ तपाईँलाई सरकारले बन्नु, उनीहरू त्यो बिल्डिङमा किन बसिरहेको, त्यो पुरानो बिल्डिङमा त्यहाँ हेर्नु धेरै माटेको बिल्डिङहरू टिनको छाप्रेहरू छ, त्यसलाई भत्काएर उनीहरू नयाँ बनाउनु पर्थ्यो, उनीहरूले टेन्ट बनाउनु। त्यसमा हामी सरकारको पनि अलिअलि गल्ती भए तापनि त मुख्य कुरा हामी पश्चिमको मान्छेहरूलाई होइन, मिडियामा आएअनुसार सरकारको पूर्ण गल्ती देखेको छैन भनेछन्।
अलिअलि होइन, पूर्ण गल्ती छ,
सरकारले त्यहाँ अहिले खाने लाउनु बस्न सबै चिज दिइरहेको छ अरे, अब 1.5 करोड विभिन्न सङ्घ संस्थाले दिइरहेको छ, सबै प्रोभिन्स
पाउनु भएको छैन। स्थलगत रिपोर्टिङ गर्दाखेरि त्यहाँ अझै पनि पाउनु भएको छैन, उहाँहरू रुइराख्नु भएको छ, करोडौँ रुपियाँ आएको छ भनेको छ, तर त्यो कहाँ गइरहेको छ हामीलाई थाहा छैन भनेर भनिराख्नु भएको छ। त्यसैले हामीले यो विषयलाई आज यस कार्यक्रममा समावेश गरिरहेको छौँ।
जस्तो मानौँ त्यहाँ होइन होइन म सरकारको होइन कि होइन होइन, म जनता सरकार दिएपछि, किनभने म सरकारको पनि पक्ष जनताको पनि पक्ष हो।
तपाईँ चाहिँ सरकारको वकालत गरिराख्नु भएको छ, तपाईँ जनता भइसकेर पनि जनताको वकालत कहिले गर्ने?
र किनभने जनताहरूलाई जस्तै तपाईँ त्यहाँ मान्नु 10,000 मानिसहरू पीडित छन् भने अब 2-4 जना मानिसहरूले पाएको छैन होला, कसैले 10,000 पाउनु पर्ने, कसैले 20,000 पाउनु पर्ने, कसैले 5,000 मात्रै पायो होला, किन एकमुष्ट ब्याङ्कबाट पनि पैसा लिन सकिँदैन, अहिले ब्याङ्कमा पनि पैसा छैन। र जहाँसम्म मलाई लाग्छ मैले अब सुनिरहेको मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फतबाट सरकारले जहाँसम्म गरिरहेको छ विभिन्न प्रोभिन्सहरू विभिन्न सङ्घ संस्थाहरूले, आज मैले फेसबुकबाट पनि एउटा व्यक्ति के एउटा भूषाल भन्ने मान्छेले चाहिँ विभिन्न ठुलो ट्रकमा मैले आफै हेरेको ट्रकमा चाहिँ खानेकुरा, राम्रो राम्रो ब्ल्याङ्केटहरू, राम्रो पानी, बाल्टिनहरू पनि सबै कुरा लिएर गइसक्नु भयो भनेर म सुनिसकेको छु, मिडिया मार्फत सुनिरहेको छु। यसमा चाहिँ कसैलाई हामी दोष दिनुभन्दा बरु हामी सपोर्ट गर्नु पऱ्यो, हामीले हाम्रो आफ्नो तर्फबाट सबै तर्फबाट सपोर्ट गर्दा राम्रो। अझ त्यो प्रदेशलाई त हामी 7वटै प्रदेशलाई हामीले सहयोग गर्न, मिडियाले सहयोग गर्न, हामी यहाँका मानिसले जे जस्तो सपोर्ट गर्छौँ। तर अहिले मैले काठमाडौँ भ्यालीमा कुनै पनि सङ्घ संस्था देखेको छैन, एक्टिभ देखेको छैन कि जहाँ कि पश्चिमका मानिसहरूलाई, कैलालीका मानिसहरू, उनीहरूका मानिसहरूलाई, भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गर्नु म त्यो गल्ती मैले देखिरहेको छु। या सरकार मार्फतबाट, संस्था मार्फतबाट, हामी आफै मानिसहरू मार्फतबाट त्यो काम भएको छैन चाहिँ हो। तर पश्चिमका मानिसहरूले चाहिँ गरिरहेछन् भनेर सहयोग सुनिरहेको। त्यहाँ मेरो एउटा साथी पनि छ, जुन ठाउँमा भएको त्यहाँ एउटा साथी पनि छ, उसलाई फोन गर्दाखेरि राम्रो भइरहेको छ, म पनि राहतमा बाँडिरहेको छु भनेर सुनिरहेको छु मैले।
अब राहत वितरण गरिराख्दाखेरि भूकम्प पीडितलाई अब नेपाल के चाहन्छ, नेपाली के चाहन्छ?
नेपालीहरू चाहन्छ हामी सबैले सहयोग गरौँ र त्यहाँका मानिसहरूलाई खाना लाउन बाँच्न सबैको लागि प्रमुख दायित्व सरकारकै हो। सरकारको मात्र मात्र भएन, जस्तो म अरबपति छु भने मेरो पनि 1 लाख 2 लाख रुपियाँ 1 करोड दियो भने त्यो पनि राम्रो हो, किन सरकारसँग सबै फन्ड पुग्दैन। 3 करोड 60 लाख जनसङ्ख्या मानिसहरूलाई खाना लाउनुपर्छ, सरकारको मात्र त गरिदिँदैन। कोही मानिसहरू सरकारभन्दा धनी पनि छन्, मैले जस्तो विनोद चौधरी छ, जस्तै अब उपेन्द्र महतो छ, यी पनि खरब मानिसहरू हुन्, उनीहरूलाई पनि करोड दिँदा के भयो त होइन? उनीहरू समुद्र भएको पानी हुन्, उनीहरूले त 1 अरब दिए पनि के फरक भयो? मतलब तपाईँहरू मिडियाले यस्तो धनी मानिसहरूलाई पनि भन्नुहोस्, यो यस्तो समयमा आफ्नै नेपालमा त्यो सबै सम्पत्ति लिएर मरेर हामीले स्वर्गमा जाने होइन, त्यो सम्पत्ति तपाईँले त्यहाँ सदुपयोग गर्नुहोस्, तपाईँको नाम रहन्छ, अमर रहन्छ भनेर तपाईँले भन्नुहोस्। यही नै ह्युमन बिइङ्स हो।
हस्, समयको लागि धन्यवाद, thank you.
धन्यवाद, धन्यवाद सबैलाई, नमस्ते।
तपाईँको परिचय?
मेरो नाम कृष्ण थापा हो। हामी यहाँ, म चाहिँ यहाँ टुरिस्ट गाइड गर्छु, टुरिस्ट गाइड हो, म काठमाडौँ निवासी हुँ। जुन भुइँचालो गयो नि 2072 साल वैशाख 12 गते, त्योबाट चाहिँ हामीलाई धेरै नै मतलब दुःख लाग्यो, त्यो पनि हामीले भोगेको हुनाले होइन। र जुन मानवीय क्षति भयो त्यो मतलब सुदूरपश्चिममा यो चाहिँ निकै दुःख लाग्दो कुरा हो होइन। उहाँप्रति हामी चाहिँ हार्दिक संवेदना व्यक्त गर्छौँ र पीडितहरूको चाहिँ साँच्चै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो खास चाहिँ कस्तो नि, यो चाहिँ 72 सालपछि खासै चाहिँ पूर्व तयारी भएको चाहिँ हामीले देखेनौँ कि जस्तो काठमाडौँमा त कति घरहरू बिल्डिङको भत्किए र हामीले जुन जुन प्रकारले एउटा अपेक्षा गरेको थियौँ सरकारबाट 2072 सालको महाभूकम्पपछि त्यो खासै चाहिँ तयारी रहेछ कि त्यो जुन हामीले हेऱ्यौँ त्यहाँ चाहिँ कति गाह्रो रहेछ, कति अझ हामीले सुनेको त कति दिन हिँड्नु पनि पर्छ कि त्यहाँ जुन ठाउँमा चाहिँ मतलब भौगोलिक विकटताले गर्दाखेरि अब त्यो ठाउँमा सायद चाँडै उद्धार होला कि भन्ने आशा गरौँ, हामीले अलिक पोजिटिभमा भएर सोचौँ जस्तो लाग्छ मलाई। तर हाम्रो पूर्व तयारी चाहिँ खासै रहन्छ।
पूर्व तयारी खासै रहेन रहेछ भनेर तपाईँले जुन अहिले अनुभूति गरिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ, यसमा कमजोरी कुन पक्षको हेर्नुहुन्छ तपाईँ?
कमजोरी चाहिँ कस्तो दुवैले लाग्छ कि मलाई जहाँसम्म अब हामीलाई यस्तो सम्बन्धी खास शिक्षा कहिले दिएन कि, न हामीलाई स्कुलमा सिकाएन यो सम्बन्धी, न त नि मतलब कुनै व्यवहारमै छ भनौँ न। जति हामीले सिक्यौँ भने यो 2072 सालपछिको हो, अब 45 सालको भुइँचालो छोडेर हामीले ठुलो परेको भने 72 सालपछिको भुइँचालो हो। र खासै चाहिँ हामीले चाहिँ ठुलो तयारी गरेको रहेनछौँ कि जुन गर्नुपर्ने थियो जुन मात्रामा हुनुपर्ने थियो त्यो चाहिँ भएन, त्यसमा दुःख लाग्यो। सायद त्यसले गर्दा पनि हो कि अब सायद त्यो घरको संरचना निकै पुरानो थियो कि अथवा कमजोर थियो कि त्यो पनि हुनसक्छ अर्को एउटा मतलब पछि। तर समग्र हेर्नुपर्दा चाहिँ पूर्व तयारी चाहिँ हामीले गरेका रहेनछौँ। खासै त्यो चाहिँ गर्नुपर्ने थियो, अझ कम क्षति हुन्थ्यो कि भन्ने लाग्छ है। अब
भूकम्प क्षति त भइ नै हाल्यो, मानवीय तथा भौतिक क्षति, जनधनको क्षति भएको छ होइन, कतिले आफन्तहरू गुमाउनु परेको छ, कति हजारौँ घर ढलेका छन्। अहिले पनि भूकम्प पीडितहरू चाहिँ राहतको पर्खाइमा रात बिताइरहेका छन्, चिसोमा कठ्याङ्ग्रिन बाध्य भएका छन्, तर अझसम्म पनि पुगिरहेको छैन राहत सामग्री, उद्धार कार्य वास्तविक पीडितहरूको समक्ष। र त्यस्तो समयमा प्रधानमन्त्री जानुभयो, अवलोकन गर्नुभयो जाजरकोट, उहाँको पब्लिसिटी स्टन्ट मात्र थियो कि के?
मलाई चाहिँ उहाँ नआउनु पनि सक्दैन, तर कस्तो लाग्यो भने खास अर्को एउटा चाहिँ हाम्रो एउटा के पछि मिडियाहरू होइन, सबै मिडियाहरू चाहिँ विशेष गरी काठमाडौँ केन्द्रित भएको राजधानी केन्द्रित हुन पुगे। जसरी हामीले चाहिँ कुनै काठमाडौँ कुनै घटना घट्छ त्यसको बारेमा हामी मतलब धेरै जानकारी पाउँछौँ र चाँडै त्यो समाधान पनि हुनसक्छ। अब त्यो ठाउँ कस्तो पनि निकै दुर्गम परेन, दुर्गम परेको हुनाले त्यो चाहिँ धेरै फोकस पनि आएन। हुन त मान्छे मृतकको सङ्ख्या त कति 160 समथिङ थियो होइन, त्यो चाहिँ ठुलो क्षतिमा हो। तर जुन रूपमा हामीले एउटा मतलब आशा गरेको थियौँ नि, त्यही यदि घटना ठुलो स्तरमा भएको भए त्यसले ठुलो मिडिया कभरेज पाउँथ्यो, त्यसले ठुलो चाहिँ मतलब ठुलो ठुलो गैर सरकारी संस्थाहरूले सहयोग गर्थ्यो होला र त्यो चाँडै चाहिँ मतलब त्यो राहत पाइन्थ्यो होला उनीहरूलाई। तर यो सायद त्यो अलिकति दुर्गम भएको हुनाले त्यो चाहिँ मिडियाबाट अलिकति पर रहेको जस्तो पनि लाग्छ मलाई, सायद यो हो कि।
अब नेपाल के चाहन्छ?
हामीले चाहने के हो भने उनीहरूले सबै त सहायता पाउनु, उनीहरूको चाहिँ मतलब शिक्षा स्वास्थ्य कि अब आगामी दिनहरूमा उनीहरूको घरहरू राम्रोसँग बनाइदिनु, अब राम्रोसँग त रिनोभेसन होस्, अब त्यही हामीले चाहन्छौँ खास त होइन। हामीले चाहने त्यही हुने एउटा मतलब एउटा एक नेपालीले अर्को नेपाली दुःखमा चाहिँ एउटा संवेदना व्यक्त गर्नुभन्दा हामीले के सक्छौँ भन्नु त्यो बढी।
तपाईँको परिचय?
हजुर, म लक्ष्मी कुँवर लमैदाङबाट।
यहीँ पढ्नुहुन्छ, अध्ययनरत हुनुहुन्छ। शुक्रबार गएको राति भुइँचालो महसुस गर्नुभयो तपाईँले?
मैले त थाहा पाइनँ, सुतिरहेको थिएँ। हजुर, एकदम मस्त निन्द्रामा।
भएको थियो। तर नेपालको कुन भागमा चाहिँ बढी प्रभाव पार्यो त्यो त थाहा पाउनुभयो होला हजुरले?
थाहा पायो, जाजरकोटमा हो। जाजरकोटको अझ नलगाड नगरपालिकामा चाहिँ अझ बेसी केन्द्रबिन्दु भएको भएर चाहिँ त्यहाँ बेसी मानवीय क्षति पनि भएको छ।
मानवीय क्षति भएको र भूकम्प पीडितहरूलाई चाहिँ राहत कसरी गरिरहेको छ सरकारले तथा गैर सरकारी संस्थाहरूले कसरी सहयोग गरिरहेको छ, तपाईँलाई केही थाहा छ, जानकारी लिनुभएको छ?
हजुर, अलिअलि के थाहा छ भने यो एकद्वार नीतिबाट चाहिँ यो हुन्छ नि भूकम्प पीडितहरूलाई चाहिँ राहत सामग्रीहरू बाँड्ने, राहत दिने भन्ने कुरा भएको छ। अब हामीहरूले व्यक्तिगत रूपमा गएर चाहिँ गर्न सक्दैनौँ जस्तो लाग्यो।
उद्धार तथा राहत कार्य कस्तो हुनुपर्ला त अब भूकम्प पीडितहरूको लागि?
हजुर, यो सरकारले गर्न त गरिरहेको छ, तर अझ एकदम छिटो गर्न पाए राम्रो हुन्थ्यो, किनभने एकदम चिसो मौसम छ अनि बच्चादेखि वृद्धहरू पनि एकदमै यो भूकम्पले चाहिँ उहाँहरूलाई चाहिँ धेरै गाह्रो भएको छ कि, त्यही भएर चाहिँ सकेसम्म छिटोभन्दा छिटो अनि राहत सामग्री पनि बाँडिदिने र उहाँहरूलाई अब फेरि भूकम्पले चाहिँ के भन्छ यो त्यसरी क्षति नपुर्याओस् भनेर त्यो भूकम्पको लागि चाहिँ छेक्ने खालको के संरचना पनि बनाइदियोस्, प्रत्येक घर परिवारलाई एक एकवटा राम्रो घर बनाइदियोस् भन्ने चाहिँ मेरो चाहना पनि छ। यो सबै नेपालीहरूको चाहना पनि हो।
प्रकृति विपद चाहिँ वर्षेनी आइ नै राख्छ। भूकम्पको कुरा मात्र नगरेर हामीले जुन असार साउनमा होइन बाढी पहिरो आउने, घर बगाएर लाने, कति मानवीय क्षति हुन्छ, जनधनको क्षति हुन्छ, त्यस्तो आइराख्दा पनि सरकारहरूले चाहिँ पूर्व तयारी किन नगर्न सकेको होला? राज्य चाहिँ किन पछाडि छ यस्तो कुरामा? तपाईँलाई के लाग्छ, तपाईँको अवधारणामा के छ?
यो चाहिँ मेन त स्थानीय तहबाट नै हुनुपर्छ, यसको लागि पहल गरिदिनुपर्छ। स्थानीय तहले नै राम्रोसँग पहल नगरेको जस्तो लाग्छ है मलाई चाहिँ। त्यस पछाडि चाहिँ सङ्घ, प्रदेश तथा सङ्घले पनि यसमा बेसी चासो दिएर अनि सबैभन्दा ठुलो त देशका जनता हुन् होइन, जनतालाई चाहिँ एक स्टेप माथि राखेर सोच्नुपर्छ जस्तो लाग्छ। अनि भूकम्प मात्रै नभएर आउने हरेक प्राकृतिक विपत्तिबाट चाहिँ बचाउन सकिन्छ र बच्न पनि सकिन्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ मानिसहरू आफै पनि पूर्व तयारी हुनुपर्छ कि हामी चाहिँ जहिले पनि सरकार सरकार मात्रै भनेर हुँदैन। धेरै पुरानो संरचनाहरू छ जसमा चाहिँ हामीले आफै पनि त्यसलाई चाहिँ विस्थापित गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै पुरानो संरचनाहरूलाई भत्काएर नयाँ संरचना भूकम्प रहित घर बनाउनुपर्छ भन्न खोज्नु भएको होला। जो भौगोलिक रूपले पनि विकट छ, जो आर्थिक रूपमा पनि कमजोर छ, त्यस्तो ठाउँको व्यक्तिहरूले त हामीले सोच्न पनि सक्दैनौँ। त्यहाँ त एउटा मात्र अर्को विकल्प भनेको सरकारको सहयोग हो र त्यहाँ अझसम्म सरकारको आँखा जान सकिरहेको छैन। यो पनि त एउटा जनताप्रतिको यो व्यवस्था पनि हामी भन्न सक्छौँ नि, होइन र?
व्यवस्था हो होइन, तर त्यहाँका पनि जनप्रतिनिधिहरू त हुनुहुन्छ नि त होइन, उहाँहरूले चाहिँ संसदमा चाहिँ आवाज उठाइदिनु पर्यो के। अनि आवाज यो चाहिँ कस्तो भनेपछि त्यहाँहरूको जनताहरूलाई चाहिँ भोटिङको लागि मात्रै प्रयोग गर्ने होइन, अनि त्यस पछाडि अरू बेलामा चाहिँ चुपचाप लागेर बस्ने जस्तो प्रवृत्ति हामीले देखिरहेको हुन्छ। मेन उहाँको स्थानीय तहको सरकार सँगसँगै चाहिँ त्यहाँका सांसदहरूले चाहिँ एकदमै संसदमा कुरा उठाएर त्यसको लागि चाहिँ आजैदेखि अहिले भर्खरैदेखि पहल गर्दै हुन्थ्यो जस्तो लाग्छ मेरो लागि चाहिँ।
भूकम्प पीडितहरूले न्याय पाउलान् त?
जहाँसम्म पाउनुहुन्छ होला होइन। यसको लागि चाहिँ सरकारले पहिलाको भूकम्प पीडितले भन्दा योचोटि चाहिँ छिटो पाउन्, राहत पनि पाउँछन् होला जस्तो पनि लाग्छ। पहल त भइ नै रहेको छ, म त्यति धेरै त्यसको लागि चाहिँ जानकारी चाहिँ छैन होइन, अलिअलि टिभीहरूमा सामाजिक सञ्जालमा हेरेर हो, तर सकेसम्म छिटो प्रोभाइड होस् होइन। अनि त्यस पछाडि हाम्रा जनताहरूले चाहिँ नागरिकहरूले दुःख नपाउन् अनि एउटा व्यवस्था त गरिदिनु भएको रहेछ यहाँबाट भूकम्प पीडितहरूलाई भेट्न जाने हरेक मान्छेहरूलाई चाहिँ गाडीहरूको व्यवस्था गरिदिनु भएको रहेछ होइन, त्यो ठिक छ, अझै राम्रो होस् भन्ने चाहन्छु।
अब नेपाल के चाहन्छ?
नेपाली जनता सुख चाहन्छन्, समृद्धि चाहन्छन्, शान्ति चाहन्छन्, यही नै हो जस्तो लाग्छ मलाई। धेरै ठुलो अपेक्षा छैन नेपालीहरूको, घाँस बाँस कपास होइन, आफ्ना भौतिक आधारभूत के भन्छ आधारभूत आवश्यकताहरू चाहिँ पुरा होस्, पढ्नको लागि चाहिँ विदेश जान नपरोस्, रोजगारी यहीँ होस् होइन। सामान्य यिनी यो विपत्तिहरूबाट चाहिँ बच्नको लागि घरिघरि हात फैलाउन नपरिराखोस्, अनि त्यस पछाडि सानो सानो रेक्टरको भूकम्प जाँदा पनि घर नभत्कियोस् भन्ने पनि चाहन्छन्, जसको लागि चाहिँ राम्रो संरचना बनाउन नेपाल सरकारले एकदमै बेजोड चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
समयको लागि धन्यवाद।
Thank you.
मेरो नाम भोजराज पोखरेल, मेरो घर सुनसरी 1 नम्बर प्रदेश।
शुक्रबार गएको भूकम्प तपाईँले महसुस गर्नुभयो?
मैले त खासै चाहिँ महसुस गरिनँ, म सुनसरीको भएको हिसाबले, तर पनि सुनेको विभिन्न मिडियाबाट आएको चाहिँ समाचार सुन्दाखेरि अलिकति दुःखद, राति होइन एउटा पीडित जनताहरू चाहिँ अलिकति सुतिरहेको अवस्थामा त्यस्तो विपत्ति घट्यो त मलाई चाहिँ एकदम एउटा नेपाली भएको नाताले गर्दा म एकदम दुःख पीडामा उहाँहरूको जस्तै मैले महसुस गरेको छु।
त्यही त, भूकम्पले गर्दा मानवीय तथा भौतिक क्षति भयो होइन, र प्रत्येक वर्ष पनि यो प्राकृतिक विपद आइरहेको छ। यस्तो आइराख्दा पनि नेपालले चाहिँ किन पाठ सिक्न नसकिरहेको अवस्था छ?
त्यही त, यसको लागि चाहिँ अब राज्यले नै अलिकति विशेष यस्ता पराकम्पनहरू, विभिन्न बाढी भयो, पहिरो भयो होइन, विभिन्न डढेलोका घटनाहरू समय सापेक्ष गइरहेका छन्। त्यसको लागि चाहिँ पूर्व तयारी सरकारको तर्फबाट हुन सकिरहेको छैन र सरकारले पनि विभिन्न सङ्घ संस्थाले पनि दिएका राहतका कुराहरू सम्बन्धित पीडित समक्ष पुग्न सकिरहेको छैन। त्यो बिचमा के भइरहेको छ त्यसको चाहिँ अलिकति निगरानी गरिदिने चाहिँ संयन्त्र नभएको हो कि होइन। अहिले हामी संहितामा यत्रो चाहिँ अगाडि बढिरहेका छौँ, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, हरेक ठाउँबाट चाहिँ हरेक सिस्टममा त्यो कुरालाई लान सक्ने हो भने जनताले पनि राहत पाउने थिए र सरकारले पनि अलिकति नीतिहरू बनाएर त्यही किसिमले अगाडि बढाउन सक्यो भने देश अलिकति अगाडि बढ्थ्यो कि भन्ने मलाई लागेको र त्यस्ता वास्तविक पीडितहरू समक्ष त्यो राहत पुग्यो भने उनीहरूले पनि अलिकति केही राज्यप्रति आफ्नो नागरिक भएको अलिकति महसुस गर्थे कि भन्ने मेरो चाहिँ बुझाइ छ।
जब समस्यामा परिन्छ होइन, समस्यामा परिसकेपछि उहाँहरूको प्रमुख आवश्यकता भनेको उद्धार तथा राहत कार्य हो।
यस,
तर जहिले पनि राज्य तथा सरकार उद्धार तथा राहत कार्यमा चाहिँ किन ढिलाइ गरिरहेको हुन्छ, व्यवस्थापन पक्ष किन यति फितलो?
त्यही त, अब यो चाहिँ अलिकति अब जनताले पनि अलिकति योप्रति हामीले पनि चासो नराखेको हो कि होइन, हामीले पनि दबाब दिन नसकेको हो कि किन हो, राज्यको जहिले पनि उदासीनता रहन्छ भन्ने बेलामा हाम्रा नेताहरू, ठुल्ठुला नेताहरूले भन्नुहुन्छ आइरहन्छ, यसो गर्छौँ उसो गर्छौँ भनेर, तर पनि अब पुगिरहेको चाहिँ छैन। यसको लागि चाहिँ विशेष कार्यक्रमहरू बनाउनुपर्छ, निगरानी गर्ने ठाउँहरूलाई अलिकति हामीले पनि अलिकति तयारी, पूर्व तयारीको रूपमा राख्नुपर्दछ र सबैले आफ्नो ठाउँ ठाउँमा बसेर जनताले पनि आफ्नो तर्फबाट राज्यले दिएका कुराहरूलाई हामीले प्राप्त गर्ने कुरालाई, हक अधिकारलाई हामीले पनि खोसेर लिनुपर्छ है भन्ने कुरालाई हामीले गर्न सक्यौँ भने यस्ता विपत्तिबाट हामी चाहिँ अलिकति केही भए पनि सजग हुन सक्छौँ र पूर्व तयारीको लागि हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गर्न सक्नुपर्दछ। सबैलाई भूकम्प प्रतिरोधयुक्त चाहिँ घरहरू निर्माण गर्ने, त्यो किसिमले बस्ने होइन, त्यस्तो किसिमका कुराहरूलाई हामीले पनि, विभिन्न सङ्घ संस्थाले पनि, स्थानीय तहले पनि सबैले मिलाएर लान सक्यो भने यसबाट अलिकति केही समय बच्न सकिन्छ। यसका लागि राज्यले नै पहिले पहल गर्नु जरुरी छ। त्यसपछि जनता पनि सचेत भएर यस्ता कार्यक्रमहरू गर्न सक्यो भने अलिकति अगाडि बढाउन सकिन्छ। मेरो बुझाइले चाहिँ त्यति नै कुरा हुन्छ।
तपाईँको बुझाइले राज्यले पनि पहल गर्नुपर्छ, साथसाथै जनताको आफ्नो पक्षबाट पनि गर्नुपर्छ।
जनताले पनि हजुर,
यसरी भनिराख्दाखेरि अब नेपाल के चाहन्छ, नेपाली जनता के चाहन्छ?
नेपाल र नेपाली जनताले त सुरक्षित हुने सबभन्दा पहिले हामी सुरक्षित भयौँ भने मात्रै अनि अरू भविष्यका कुराहरू अगाडि बढ्न सक्दछन्। त्यसका लागि हामी आफै सचेत हुनु सर्वप्रथम जरुरी छ र विभिन्न सञ्चार माध्यमबाट आइरहेका कुराहरूलाई हामीले पनि अलिकति सुन्ने, जागरुकता लिने अनि त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो अलिकति केही हामी सेफ हुन सक्छौँ। बाँच्यो भने मात्रै भविष्य रहन्छ। त्यसैले गर्दा बाँच्नु नै सबभन्दा ठुलो पहिलो प्राथमिकता रहन्छ। त्यसरी बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
समयको लागि धन्यवाद।
हस्, यस।
पूर्व तयारी भन्ने कुरो किन गर्न सक्दैन भन्दाखेरि भूकम्प भन्ने कुरो कुनै बाजा बजाएर, कुनै सङ्केत दिएर, कुनै अगाडि पूर्व तयारी गरेर आउँदैन। त्यसमा पनि अलिकति सरकार फेल खान्छन्। किन भन्दाखेरि पूर्व तयारी त गर्नुपर्ने हो, किनकि ठाउँ ठाउँमा अब भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्नुपर्ने हो, त्यस्तै विकल्पहरू सरकारले खोज्नुपर्ने हो। तर हाम्रो देशै भूपरिवेश पनि त्यस्तै छ। अब गाउँघरमा हेर्नुहोस्, अब अस्तिको भूकम्पमा अब जुन जाजरकोटको भूकम्पलाई हेर्ने हो भने यहाँ काठमाडौँको 72 सालको भूकम्पमा भन्दा बढी क्षति भयो त्यहाँ घरहरू। किन भन्दा काठमाडौँमा चाहिँ सबै घरहरू एक आपसमा टाँसिएर बसेको हुन्छ, हतपत हल्लिँदैन, झर्ने सम्भावना हुँदैन। त्यहाँ चाहिँ के भयो त भन्दाखेरि माटोको घर, ढुङ्गा माटोको घर छुट्टै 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 आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो व्यवस्थित रूपले बसेको हुन्छ। त्यसमा चाहिँ अलिकति हल्लिने बित्तिकै एउटा ढुङ्गा खुस्किने बित्तिकै सबै ग्राममा जाने हो। त्यसले गर्दाखेरि पनि अब सरकारले चाहिँ पूर्व तयारी किन गरेन भन्दाखेरि अब त्यो घरहरू अहिले बनेको घर होइन, करिब करिब 20 वर्ष अगाडि बनेको घरहरू हुन्छ, पुरानो भइसकेको हुन्छ। अब सरकारले अब नेपाल सरकारको त त्यही त हो नि, अब लुटेर आफैले खानुपर्ने ठाउँमा जनतालाई कसरी दिने, दिन सक्ने क्षमता पनि छैन, आधार पनि छैन। दिन प्रतिदिन चाहिँ महँगीले ढाड सेकिरहेको छ। अब नेपालको कृषि सामग्रीहरू त जस्तै तरकारी फलफुलहरू जुम्ला हुम्लातिर फलेको फलफुलहरू चाहिँ यहाँ काठमाडौँसम्म ल्याउन सक्दैन, इन्डियाबाट ल्याएर चाहिँ यहाँ वितरण गरिरहेको छ, बेचिरहेको छ। नेपालको पैसा चाहिँ इन्डियामा पठाइरहेको छ, विदेशमा पठाइरहेको छ। नेपालको तिउन तरकारीहरू सागसब्जीहरू चाहिँ कुहिएर खेर गइरहेको छ। जस्तै दुधहरू अब कृषकले भने जस्तो मूल्य पाउँदैन, अब मजदुरले भने जस्तो काम गरेर पैसा पाउँदैन। अनि यस्तो अवस्थामा अब देशले, राज्यले, अब सरकारले, नेताहरूले लुटेर खाएन भने के भन्ने हो कि होइन? अब यसमा अब पूर्व तयारीको कुरो कस्तो भने अब भएको घरलाई भत्का र भूकम्प प्रतिरोधी घर बना भन्नु पनि सक्दैन, किनकि त्यो भन्नलाई त पैसा दिनु पर्यो, अगाडि पैसा दिनु सक्ने क्षमता छैन। अब जब घटना घटिसक्छ, घटना घटिसकेपछि अनि अलिअलि त्यो देखावटी परेवालाई दाना हाले जस्तो अलिअलि राहत बोकेर जान्छ, सान्त्वना दिन्छ। अनि हामी नेपाली जनताहरू पनि फेरि त्यस्तैमा मक्ख पर्छौँ के।
कस्तो हुनुपर्छ राहत तथा उद्धार कार्य, कस्तो हुनुपर्छ?
राहत तथा उद्धार कार्यक्रम भने पारदर्शी हुनुपर्थ्यो। त्यहाँ लगेर कसलाई दिन्छ त त्यस्तो घटनाक्रममा भन्दाखेरि जो त्यहाँको चल्दो बल्दो छ, जो जो शक्तिशाली छ त्यसको हातमा लगेर थुपारिदिन्छ, उसले जसलाई मन लाग्यो त्यसलाई वितरण गर्छ, अरू सबै आफै खान्छ। यही देखाएको छ नि त नेपाली जनताहरूले। तपाईँ हामीले बुझेको त यही हो, भोगिरहेको पनि यही हो। भन्दाखेरि लगेर हात हातमा थपक थपक दिनु पनि फेरि नेपाल सरकारले सक्दैन। तपाईँ हामीले लग्यो भने पनि 20 बोरा चामल अथवा एक गाडी 100 बोरा चामल लगेर दियो भने पनि त्यही 100जनालाई भन्दा हामीले पनि बढीलाई पुर्याउन सक्दैन, हारालुस हुन्छ त्यहाँ। अब त्यस्तै अब फेरि हामी नेपाली जनताहरू पनि कस्तो छ भने एउटाले एक पोका चाउचाउ लगेर एउटालाई दियो भने त्यो दिँदै गयो, त्यो पहिला थापेको मान्छे त्यो अर्कोतिर राखेर फेरि अर्को लाइनमा आइसक्छ कि फेरि हात थाप्नलाई। हो त्यस्तो प्रवृत्तिले गर्दाखेरि यस्तोहरूको चाहिँ व्यवस्था कसरी गर्नु पर्थ्यो भने एउटा कागजी रूपमा नाम लेखेर इन्ट्री गरेर त्यो दिएर उसलाई सिग्नेचर गराएर राइट गराएर त्यो एकचोटि दिइसकेपछि अर्कोचोटि अर्कोले फेरि नपाओस् न, अर्कोले पाओस् न, लाइन त्यसो गरी गर्नु सक्नु पर्थ्यो। त्यो भइरहेको छैन, हुँदैन, काहीँ पनि भएको छैन नेपालमा चाहिँ।
हो, त्यस कारणले गर्दाखेरि यस्तो हुनु हुँदैन थियो। नेपाल सरकारको त मलाई त जहाँसम्म लाग्छ नेपालमा त सरकारै छैन जस्तो लाग्छ।
नमस्ते दाइ, तपाईँको परिचय?
मेरो नाम हरिप्रसाद भट्टराई, कालीकोट जिल्ला, खाँडाचौक नगरपालिका वार्ड नम्बर 6। बसाइ चाहिँ अहिले हाल यतै काठमाडौँतिरै छ।
काठमाडौँतिर बस्नुहुन्छ। शुक्रबार राति गएको भूकम्पको प्राकम्प हजुरले महसुस गर्नुभयो कि भएन?
यहाँ अलिअलि चाहिँ हल्लियो, खासै ठुलो चाहिँ क्षति हुन सकेन। यता जाजरकोट र रुकुममा चाहिँ ठुलो धनजनको क्षति भयो, त्यो देख्यौँ जे होस् प्रत्यक्ष हामीले।
यसबाट जनता पनि अझसम्म सचेत किन रहन नसकेको र राज्यले पनि किन पाठ सिक्न नसकेको?
खै बाहिरी हिसाबमा चाहिँ सरकारले राहत चाहिँ दिए जस्तो त देखाइरहेछ न्युजहरूमा, वास्तविक के हो त्यो चाहिँ बुझ्न चाहिँ सकिएको छैन।
तर वास्तविक पीडितहरूले चाहिँ हामीले राहत पाएका छैनौँ, खुला आकाश मुनि हामी कठ्याङ्ग्रिएर रात बिताइरहेको छौँ भनिकन उहाँहरूले गुनासो गरिराख्नु भएको छ, रुइराख्नु भएको छ। यस्तो दुःखदायी अवस्थामा गुजारिराख्नु भएको छ जनताहरूले, त्यहाँका भूकम्प पीडितहरूले। अब उहाँहरूलाई राहत र उद्धार कार्य चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै चाहिँ पारदर्शी हुनुपर्छ, एकदम छिटोभन्दा छिटो छरितो तरिकाले चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
पीडकहरूले न्याय पाउला, उहाँहरूले राहत पाउला जस्तो लाग्छ तपाईँलाई?
खै पाउनुपर्ने हो, अब के गर्छन्, सरकारको काम चाहिँ राम्रै हुनुपर्ने हो, राम्रै सेवा सुविधा दिनुपर्ने हो यो चाहिँ दुःखदको घडीमा भन्ने लाग्छ।
अब देश विदेश जहाँ भए पनि तपाईँहरूले नेपाल के चाहन्छ भन्ने प्रश्नको जवाफ दिन सक्नुहुनेछ। यस प्रश्नको जवाफ दिनको लागि हाम्रो भाइबर र वाट्सएप नम्बर 9801229064मा हामीलाई 1 मिनटसम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तपाईँले पठाएको जवाफ र प्रतिक्रिया प्रत्येक शुक्रबार राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा हामी प्रसारण गर्नेछौँ। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। अर्को हप्ता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। AP1 HD television हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.